Hello everyone, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला, अलराइट, म पनि सन्चै छु। र आजको भिडियो भनेको चाहिँ, आजको ब्रेकिङ न्युज भनेको चाहिँ अलिकति एक्स्ट्रा खालको हुनेछ। र आजको ब्रेकिङ न्युज भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा सौर्य एयरलाइन्स चाहिँ दुर्घटना भएको छ साथीहरू होइन। अनि हजुरहरूले पनि थाहा पाइसक्नुभयो होला, अब को त आफन्तहरू नि हुनुहुन्छ होला। यो घटना, यो दुर्घटना भनेको चाहिँ एकदम नेपाल र नेपालीको लागि चाहिँ एकदम दुःखको कुरा हो साथीहरू। अस्ति त्रिशुलीमा चाहिँ बस खसेको छ र त्यो बस अहिलेसम्म पत्ता लागेको छैन भने, अनि फेरि अहिले जुन प्लेन एयरपोर्टमै क्र्यास हुँदाखेरिको हुन्छ नि त, त्यो दुःखदायक घटना चाहिँ अब नेपालमा घटि नै रहन्छ होइन। यसमा चाहिँ अब नेपाल र नेपाल सरकारको एकदम ध्यान आकर्षण हुन जरुरी छ होइन, किनकि थोत्रा हुन्छ नि त अलिकति भनौँ न एउटा डेट एक्सपायर भइसकेको प्लेन जुनसुकै गाडीहरू पनि अब यो नेपालमा चाहिँ निर्बाध रूपमा चाहिँ चलाइरहने भएकोले कारणले गर्दाखेरि नि यो नेपालीहरूले अकालमा मृत्यु भोगिरहनु परेको छ साथीहरू। र त्यहाँ म जान लागिरहेको छु होइन, त्यहाँ के हो कसो हो के हुँदैछ हुँदा अब प्लेनमा क्र्यास गरिसकेपछि त्यहाँ बाँच्ने सम्भावना त कोही पनि हुँदैन। अहिलेसम्म चाहिँ 20जना चाहिँ मान्छे मरिसकेको छ भन्ने चाहिँ समाचार सुनिसकेको छु। अब अझै त्यहाँ गएर अझै हेर्नेछु र के हुँदैछ कसो हुँदैछ हजुरहरूलाई म लेटेस्टमा डिटेलमा बताउने नै छु साथीहरू होइन। हजुरहरू पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। यो भनेको चाहिँ एकदम दुःखको घटना, दुःखको खबर हो साथीहरू। अब के गर्ने, यस्तो परि नै रहन्छ नेपालमा, पर्दै आइरहेको छ। त्यही नै हो साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। यदि हजुरहरूले पनि भिडियोलाई एकदम सबैभन्दा धेरै सेयर गरेर सबै आफन्तहरूसम्म चाहिँ पुर्याइदिनु होला भन्न चाहन्छु होइन। कुन के अब हुन्छ नि त, यो ठाउँ भनेको कतिलाई त थाहा नहुन पनि सक्छ, अब टाढो पनि हुनसक्छ। अनि भिडियोलाई सक्दो सेयर गर्नु होला भन्न चाहन्छु। र यदि भिडियो मन परेमा RG vlog, Rajit Gurung vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र म चाहिँ अब अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टतिर लाग्दैछु guys. Okay guys, let's go.
हामीले भर्खर खाना खाएर बस्यो।
अहिलेलाई चाहिँ नि डेड बडी सर्च गर्ने, अनावश्यक केही गर्नु पर्दैन। डेड बडी हेर्ने, डेड बडी।
गान्धी चोकमा पुग्यो, त्यहाँ रेटु पुग्यो गान्धी चोकमा। ट्याङ्गो ट्याङ्गो फोर, ट्याङ्गो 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 फोर।
तिनीहरू जिउँदै थियो पछि मऱ्यो भने त अब लागेर। पानी त होइन, के पो
पसिनै पसिना बनाइदियो।
मान्छे लगिसक्यो अब। सिलफेट लाग्ला थियो।
सिट बेल्ट लगाएर
त्यही छैन र दुइटाको त यो के छैन।
कोदाल्नेको प्योर बत्ती हुन्छ कि
भइहाल्छ नि।
यस्तो माया लाग्यो मान्छे।
पानी उहाँबाट हानेको भने त्यत्रो पानी हानेको थोरै, अनि थोरै पानी हानेको थियो अनि सकेर गएको त भर्ना।
राख्नु
अगाडि त्यो पहिलाबाट चाहिँ तलको मात्र खाँदैको छ, त्यसो अगाडिको बसमा पानी मात्रै पर्छ।
सबैजना माथि चढिदिनु।
के अरे?
तिमीहरू कहिले प्रोफेसनल हुँदैन, तिमीहरू कामै हुँदैन। काम गरिरहेको छ भने ब्याकअपमा त एउटा के बोक्नु हुनुपर्छ नि, हिजै रच्नु।
छैन, छ त्यहाँ कतै होला, भर्खरै दियो।
आएर अवलोकन गर्नुभएको छ र अवलोकन
अगाडि जानु, अगाडि
जथाभावी जहाज उड्दै उड्दैन।
होइन, तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाल सरकार पुरानो गाडो, पहिले नेपाल अहिले पहाड।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर, हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै
क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरो थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छन् यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु सकिन्छ।
त्यसो अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन?
अहिले
मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो, कति वर्षको जहाज उडाउनु मिल्छ ठ्याक्कै भन्नुहोस् के छ?
इन्टरनेसनल प्र्याक्टिस उडाउने त्यसको सबै मेन्टेन त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
होइन,
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सी चेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?